श्री सुचित्रा श्रेष्ठज्यू। 2081 साल राष्ट्रिय चलचित्र पुरस्कारको निर्णय समितिमा उहाँहरू अब्बल रूपमा अगाडि सर्नु भएको थियो, बढ्नु भएको थियो र यहाँ उपस्थित मञ्चमा सम्पूर्ण अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। चलचित्रको क्षेत्रमा उहाँहरूले पुर्याउनु भएको योगदान हामी सबै कदर गर्छौँ। मैले सबैजनाको समग्र रूपमा नै धन्यवाद दिएँ। निर्णायक समिति 2081 राष्ट्रिय चलचित्र पुरस्कारको निर्णायक समितिका आदरणीय व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद छ।
उता दिनुहोस्। केही होइन, त्यो हाजिर मात्रै हो क्या लेख्नु।
अब पनि हामी राष्ट्रिय चलचित्र पुरस्कार निर्णायक समिति 2082 का निर्णायक समिति सदस्यहरूलाई पनि पुरस्कृत गर्न गइरहेका छौँ। कृपया मञ्चमा आइदिनुको लागि हामी विनम्र अनुरोध गर्दछौँ। संयोजक हुनुहुन्छ श्री हरिहर शर्मा सरज्यू, यहाँलाई मञ्चमा आइदिनको लागि विनम्र अनुरोध गर्दछु। आदरणीय हरिहरज्यू, नेपाली चलचित्र क्षेत्रमा उहाँको ठुलो योगदान रहेको छ कलाकारिताको हिसाबमा। We are so grateful to have you on the stage. त्यसै गरी निर्णायक समिति 2082 का सदस्यहरू श्री अरुण गुप्तज्यू, त्यसै गरी श्री करुण थापाज्यू, श्री सरिता गिरीज्यू, श्री मिलन चाम्साज्यू, उहाँलाई पनि स्टेजमा आइदिनुको लागि विनम्र अनुरोध गर्न चाहे।
जानुहोस्। सर।
निर्णायक मण्डल अथवा निर्णायक समितिको पदमा बसेर निर्णय गर्नु त्यति सानो छैन, हामी सबैजनाले बुझेका कुरा हौँ। र निर्णय बन्नको लागि जुन मन छ कि छैन हाम्रो दर्शक दीर्घमा बस्नुभएका आदरणीय अतिथिहरूलाई छ कि छैन? छैन भन्नुहुन्छ भने म भन्दिनँ नम्बर। ओके, स्क्रिनमा पनि देखिरहेको छ। 31 नम्बरमा रहेको छ रोदी चलचित्र निर्माण प्रणालीबाट निर्मित भएको चलचित्र आगो, 7 करोड 20 लाख, यहाँले स्क्रिनमा देखिराख्नु भएको छ होला सायद। त्यसै गरी नम्बर 30मा रहेको छ टुकी आर्ट्स प्रालीको प्रस्तुति पशुपति प्रसाद 2 भस्मे डन। भस्मे डनलाई मैले अगाडि देखि पनि रहेको छु। 7 करोड 32 लाख 20,711.25 उहाँहरूको ग्रस इन्कम रहेको छ। त्यसै गरी नम्बर 29मा रहेको छ ब्ल्याक हर्स पिक्चर्स प्रालीको प्रस्तुति कबड्डी, 7 करोड 34 लाख 95,250 उहाँहरूले कमाउन सफल हुनुभएको छ यो टिमले। र नम्बर 28मा रहेको छ महापुरुष पोस्ट सटकोर आर्ट्स प्रालीले यस फिल्मको।